नमस्कार साथीहरू, आज म तपाईलाई चाहिँ वेबसाइट भनेको के हो र यसलाई चाहिँ के चाहिँ कसरी काम गर्छ भन्ने कुरो चाहिँ देखाउन गइरहेको छु। यसको बारेमा क्लियरली तपाईलाई बुझाउन गइरहेको छु। वेबसाइट भनेको चाहिँ एउटा इन्टरनेटबाट चाहिँ चल्ने एउटा वेब पेज हो, जुन पेज चाहिँ हामीले जस्तै www.youtube.com, www.facebook.com हान्छौँ नि, त्यसपछि त्यो चाहिँ पेज खुल्छ नि, त्यसलाई चाहिँ हामी वेबसाइट भन्दछौँ। बुझ्नुभयो नि? यो वेबसाइटको चाहिँ दुईटा वेबसाइट बन्नमा चाहिँ दुईटा चिजले चाहिँ काम गरेको हुन्छ। एउटा हुन्छ हाम्रो डोमेन नेम, जस्तै .com, .np, .edu, .info, .tv यो डोमेन नेम भयो। अर्को चाहिँ के हुन्छ त वेब होस्टिङ हुन्छ। जुन वेब होस्टिङ चाहिँ कसरी भनिन्छ भन्दाखेरि अब यसलाई business plan, simple plan, unlimited plan भनेर चाहिँ यसरी दिइन्छ। यो एउटा डोमेन नेम भनेको चाहिँ नाम हो, अनि एउटा वेबसाइट होस्टिङ भनेको चाहिँ एउटा प्याकेज हो, जुन चाहिँ एउटा सर्भर हो। बुझ्नुभयो नि? डोमेन नेम भनेको नाम हो, यो चाहिँ DNS server पनि भनिन्छ। यसमा चाहिँ नाम सेभ गर्ने सर्भर हो। अनि होस्टिङ प्याकेज भनेको चाहिँ एउटा चाहिँ सर्भर हो जसमा चाहिँ तपाईँको डाटाहरू हुन्छ। इक्जाम्पलको लागि म तपाईँलाई सिम्पल्ली बुझाउनेछु। एउटा चाहिँ तपाईँको पसल छ, तपाईँको पसल चाहिँ मानौँ तपाईँको एउटा वेबसाइट हो, जुन चाहिँ पसलमा चाहिँ ग्राहकहरू आउँछन्, तपाईँको पसल हेर्छन्, सामान किन्छन् होइन, त्यस्तो त्यस्तो अब सामान हेर्छन्, न्युज पेपर किन्छन्, त्यस्तै त्यस्तै भनौँ अब वाटएभर जे होस्, तपाईँको एउटा पसल भयो। त्यो पसलमा बनाउनुभन्दा पहिला तपाईँलाई के चाहिन्छ त भन्दाखेरि रजिस्टर गर्नुपर्ने हुन्छ। कहाँ त भन्दा रजिस्टर कार्यालयमा गएर तपाईँले एउटा पसल अथवा एउटा कुनै कम्पनी होस् जे होस् त्यसको नाम चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तै बिग सेल भनेर एउटा नाम छ, त्यो नाम चाहिँ के हो त भन्दाखेरि डाइरेक्ट हाम्रो के हो त पसलको डोमेन नेम हो, वेबसाइटको डोमेन नेम हो। बुझ्नुभयो नि? हजुर, बिग सेल भनेर देखिएको नाम चाहिँ वेबसाइटको डोमेन नेम हो भने यो पसलभित्र राखेको जुन सामानहरू हुन्छ नि, अब तपाईँले अब कुनै एउटा अब पसल राखिन्छ, पसलभित्र सामान हुन्छ, बिक्री गर्ने सामान हुन्छ अथवा देखाउने सामान हुन्छ। तपाईँले अब फोटोहरू राख्नु भएको छ भने फोटो बेच्ने पसल राख्नु भएको छ, फोटोहरू देखाइन्छ, किन्नेले किन्छन्। जस्तै न्युज पेपर छ भने बुक सप छ भने किताबहरू राख्नुहुन्छ, बुक्सहरू राखेर त्यो पहिले त्यो सामानहरू जहाँ स्टोर हुन्छ नि, जुन घर छ नि स्टोर हुने घर अथवा कुनै एउटा फ्ल्याट, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो वेब होस्टिङ हो। बुझ्नुभयो नि? क्लियर छ नि यसमा? त्यो चाहिँ हाम्रो के हो त वेब होस्टिङ हो। अब एउटा नाम चाहिँ के हो भन्दाखेरि तपाईँको नाम नभइकन तपाईँको पसलमा कसरी जाने? जस्तै हुन्छ नि, अब यो पसलमा बिग सेल भन्ने पसलमा मलाई आउनु छ भने चाहिँ म के गर्नुपर्छ त भन्दाखेरि मैले म्याप हेर्नुपर्छ, बिग सेल भन्ने नाम थाहा पाउनुपर्छ। अब भिजिटिङ कार्डबाट केहीबाट बिग सेल भन्ने नाम थाहा पाएपछि त्यो नाम म खोज्दै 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 तपाईँको पसल आउँछु ल म्यापबाट। सेम त्यही प्रोसेस हुन्छ केमा त भन्दा डोमेन नेममा। डोमेन नेम तपाईँको भएपछि हामीले वेब ब्राउजरमा गएर www.robosagar.com हानेपछि रोबोसागर भन्ने चाहिँ के त एउटा पसलको नाम भएछ, एउटा नाम भएछ भनेर ठ्याक्क त्यो सर्भरले चाहिँ हामीलाई कहाँ पुर्याइदिन्छ त भन्दाखेरि चाहिँ हाम्रो पसलमा पुर्याइदिन्छ, भन्दा त होस्टिङमा चाहिँ पुर्याइदिन्छ। होस्टिङमा चाहिँ हाम्रो के हुन्छ, सामानहरू मतलब वेबसाइट डिजाइन भएर बसेको हुन्छ। जस्तै हामीले वर्डप्रेसबाट डिजाइन गर्छौँ अथवा HTMLबाट डिजाइन गर्छौँ अथवा उबरकार्टबाट डिजाइन गर्छौँ, जुन हुन्छ नि जुन डिजाइन गरेको जुन PHPबाट डिजाइन गर्छौँ, त्यो डिजाइन गरेको चिजहरू चाहिँ कहाँ बस्छ त हाम्रो होस्टिङमा बस्छ। होस्टिङ भनेको हाम्रो पसलमा बस्छ। अनि यो जुन त्यो डोमेन नेमबाट चाहिँ हाम्रो खोज्दै खोज्दै डोमेन नेमले चाहिँ हामीले www.robosagar.com हानेपछि चाहिँ कहाँ पुर्याइदिन्छ त भन्दाखेरि हाम्रो पसलमा पुर्याइदिन्छ, जुन चाहिँ होस्टिङ प्याकेजमा हामीले बनाएर राखेका हुन्छौँ। डोमेन नेमको काम त्यति मात्रै हो। बुझ्नुभयो नि? यसरी चाहिँ तपाईँको पसल चाहिँ कम्प्लिट हुन्छ। जस्तै तपाईँको पसलमा चाहिँ पसलको चाहिँ दुईवटा पाटा हुन्छ, एउटा चाहिँ कस्टमरले हेर्ने ठाउँ हुन्छ एरिया, अर्को चाहिँ के हुन्छ भन्दा पसलको ओनर हुन्छ नि, सपको ओनर बस्ने एरिया हुन्छ। ओनर बस्ने एरियामा उसले अब एउटा रेस्टुरेन्ट छ भने उसले त्यहाँभित्र किचनमा खानेकुराहरू अब सबै मेटेरियल्सहरू राख्छ र बाहिर चाहिँ के त खाना राख्छ, अब जस्तो खानाहरू सर्भ गर्छ। हो, त्यस्तै गरेर दुईवटा पाटा हुन्छ, एउटा चाहिँ मतलब कस्टमरले हेर्ने पाटा र उता चाहिँ ओनरले अथवा वर्करले काम गर्ने पाटा। त्यो कस्टमरले हेर्ने पाटा चाहिँ वेब होस्टिङ प्याकेज हुन्छ भने अरूले हेर्ने पाटा चाहिँ सबैले हेर्छन्, जुन चाहिँ के हुन्छ वेब ब्राउजरबाट हेर्न सकिन्छ। अझ यसलाई क्लियर भएको छैन भने अझ म डिटेलमा भन्छु। तपाईँको पसल एउटा कम्प्लिट भयो, त्यो कम्प्लिट पसललाई नै के भनिन्छ त भन्दाखेरि वेबसाइट भनिन्छ। बुझ्नुभयो नि? अब यहाँ हेर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटर ओनरले चाहिँ कुनै पनि कम्प्युटरले चाहिँ युज गरेर www.robosagar.com हान्छ भने त्यो चाहिँ पहिला कहाँ जान्छ? डोमेन नेममा जान्छ। डोमेन नेमले चाहिँ यो एड्रेस त यो सर्भरको हो भनेर चाहिँ यो सर्भरको फोटो चाहिँ हामीलाई देखाइदिन्छ। त्यति काम मात्रै हो डोमेन नेमको। र जे चिज स्टोर हुन्छ त्यो सर्भरमा स्टोर हुन्छ, बुझ्नुभयो नि? अनि यसरी यहाँ हेर्ने भने चाहिँ पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि अब तपाईँले आफ्नो वेबसाइट बनाउनलाई चाहिँ पहिला डोमेन नेम रजिस्टर गर्नुपर्छ। डोमेन नेम रजिस्टर गरेपछि हामीलाई डोमेन नेम डिएनएस सर्भरले हामीलाई डोमेन नेम दिन्छ। डोमेन नेम दिएपछि त्यो डोमेन नेमलाई चाहिँ होस्टिङसँग लिङ्क गर्नुपर्छ, बुझ्नुभयो नि? होस्टिङसँग लिङ्क गराएपछि चाहिँ हाम्रो वेबसाइट चाहिँ लिङ्क हुन्छ। लिङ्क भएपछि खाली आउँछ। त्यो खालीमा चाहिँ हामीले होस्टिङ प्याकेज लिँदाखेरि हामीलाई दिन्छ। तपाईँले HTML पनि अपलोड गर्न सक्नुहुन्छ, वर्डप्रेसबाट पनि डिजाइन गरेर देखाउन सक्नुहुन्छ। तपाईँ यदि वर्डप्रेस युजर हुनुहुन्छ भने वर्डप्रेस पनि देखाउन सक्नुहुन्छ। वर्डप्रेस युजरबाट वर्डप्रेसबाट जब साइट बनाउँछौँ तब दुईवटा लिङ्क भएपछि साइट बनाउँछौँ नि, त्यो साइट बनाएपछि के त भन्दाखेरि भिजिटरले हेर्छ। यसरी बुझ्न सकिन्छ हामीले, बुझ्नुभयो नि? अर्को खण्डमा के भन्दाखेरि ओनरले वेबसाइट किन्छ र होस्टिङमा काम गर्छ, होस्टिङमा आफ्नो वेबसाइट देखाउँछ। देखाएपछि चाहिँ अब वर्ल्ड वाइड वेब www.robosagar.com हानेर चाहिँ भिजिटरले चाहिँ साइट हेर्छ, यहाँबाट चाहिँ हेर्छ बिचको सेन्टरबाट, बुझ्नुभयो नि? यसरी हामी यहाँ हेर्ने हो भने चाहिँ अब यसको चाहिँ एकदम भित्री डिटेलमा जाने हो भने कसरी काम गर्छ भने युजर भनेको चाहिँ भिजिटरले चाहिँ के गर्छ भन्दाखेरि ब्राउजरमा रोबोसागर सर्च गर्छ, डाइरेक्ट यहाँ देखिन्छ हैन, हामीलाई त्यस्तो लाग्छ नि। तर खास वास्तवमा हुने चाहिँ के हो त भन्दाखेरि जब हामीले चाहिँ www dot युजरले robosagar.com ब्राउजरमा हान्छ नि, त्यो ब्राउजरबाट कहाँ जान्छ त? डोमेन नेममा जान्छ। जस्तै यहाँ चाहिँ के त robosagar.com भनेर डोमेन नेममा जान्छ। त्यो डोमेन नेम गएपछि त्यो डोमेन नेमले कहाँ पठाउँछ त? डिएनएस सर्भरमा पठाउँछ। डिएनएस सर्भरमा चाहिँ जस्तै हाम्रो म्याप लोकेसन सेट भएको हुन्छ नि, यो ठाउँ चाहिँ यो जिल्लाको हो, यो गाउँको हो भनेर, त्यस्तै robosagar.com भन्ने चाहिँ यो सर्भरको हो भनेर यहाँ सेभ भएर बसेको हुन्छ डिएनएसमा हैन। यो सर्भरमा डिएनएस डोमेन नेम सर्भरमा चाहिँ सेभ भएर बसेको हुन्छ। यो robosagar.com हामीले हानेपछि डिएनएसमा जान्छ र डिएनएसबाट चाहिँ हामीले किनेको सर्भरमा पठाइदिन्छ। त्यो किनेको सर्भरमा हामीले के बनाएर राखेको छौँ, के राखेको छौँ हामीले, अब वेबसाइट न्युज वेबसाइट बनाएका छौँ कि अब पर्सनल वेबसाइट बनाएका छौँ कि अब सपिङ गर्ने वेबसाइट बनाएको छौँ, त्यो जे बनाएको छ त्यो चाहिँ यहाँ देखाइदिन्छ। यसरी चाहिँ काम गर्दछ वेबसाइटले, बुझ्नुभयो नि? यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर वेबसाइट बन्नको लागि दुई चिज आवश्यक, अत्यन्त आवश्यक चिज हो, एउटा डोमेन नेम, एउटा वेब होस्टिङ। यो दुईवटा चिज चाहिँ चाहिन्छ तपाईँको लागि। यसरी युजर इन्टरफेस भएर यसरी बन्दछ, बुझ्नुभयो नि? अनि वर्डप्रेस भनेको चाहिँ वेब होस्टिङमा गरिने कामहरू हो। डोमेन नेम भनेको चाहिँ एउटा तपाईँको छुट्टै नाम हो, त्यो नाम चाहिँ एक वर्षको हुन्छ। त्यसलाई चाहिँ हामी एक वर्ष एक वर्षमा चाहिँ एक्सपायर हुन्छ, त्यसलाई हामी रिन्यू गर्न सक्छौँ। होस्टिङ प्याकेज पनि 1 इयरको हुन्छ अथवा जति इयरको पनि हामी एड गर्न सक्छौँ, त्यसलाई प्रब्लम छैन। यदि तपाईँ यस वेबसाइट सम्बन्धी केही नलेजहरू तपाईँले पाउनुभयो भने, त्यो तपाईँलाई केही नलेज पाउनुभएको छ वा अब यो भिडियो हेरेर थाहा पाउनुभयो भने तपाईँ वेबसाइट किन्न अथवा बनाउन अथवा हामीलाई अर्डर दिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर डिस्क्रिप्सन बिलोमा दिएको छ, तपाईँ त्यहाँबाट हेरेर हामीलाई फेसबुकबाट कन्ट्याक्ट गर्नुहोस्, कुनै प्रब्लम छैन। र हामी तपाईँलाई डिटेलमा बुझाउँछौँ र सस्तोभन्दा सस्तोमा नेपाली प्राइसमै हामी तपाईँलाई डोमेन नेम र वेब होस्टिङ दिनेछौँ। हेर्ने हो भने नेपालमा चाहिँ के भन्दाखेरि इन्टरनेसनल पेमेन्ट गर्न चाहिँ अलिकति गाह्रो छ, त्यही कारणले हामी इसेवाबाट पनि तपाईँको वेबसाइट बनाइदिनेछौँ, इसेवाको पेमेन्टबाट पनि। त्यस कारणले तपाईँले अब यदि वेबसाइट बनाउन चाहनुहुन्छ, तपाईँलाई केही नलेज छैन वेबसाइट बनाउन सम्बन्धी भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् र हाम्रो तपाईँको कन्टेन्ट वेबसाइटमा के के राख्ने त्यो हामीलाई पठाउनुहोस्, हामी डिजाइन गरेर तपाईँलाई बनाएर दिनेछौँ। यदि तपाईँ चाहिँ वेबसाइटमा आफै बनाउँछु, मलाई अलिकति वर्डप्रेसको ज्ञान छ भने तपाईँ हामीलाई अर्डर गर्नुहोस्, हामी तपाईँलाई डोमेन नेम र वेब होस्टिङ प्रोभाइड गरिदिन्छौँ र त्यसको साथसाथमा फ्री सर्भिस के दिन्छौँ भन्दाखेरि वर्डप्रेस इन्स्टल गरेर दिनेछौँ र तपाईँले खालि तपाईँका लागि वर्डप्रेस वातावरण तयार गरिदिन्छौँ। यदि तपाईँले वर्डप्रेस सिकिरहनु भएको छ, जान्नु भएको छ चलाउन भने हामी तपाईँलाई वर्डप्रेसमा तयार गरेर तपाईँको साइट दिनेछौँ र तपाईँ आफ्नो मन चाहिँदा हिसाबले कस्टमाइज गरेर तपाईँको वेबसाइट बनाउन सक्नुहुनेछ। र यदि तपाईँ त्योभन्दा माथिल्लो लेभलको हुनुहुन्छ, वेबसाइट तपाईँको डोमेन नेम चाहिएको छ र तपाईँलाई होस्टिङ मात्रै चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी तपाईँलाई प्रोभाइड गरिदिनेछौँ र तपाईँले आफैले HTML बाट CSS बाट तपाईँले वेबसाइट बनाउन सक्नुहुनेछ।
यदि यस भिडियोलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। केही प्रब्लम र समस्या छ भने हामीलाई कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै तपाईँको समस्यालाई सोलुसन बनाएर हामी भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।